त्योभन्दा अगाडि म धामी झाँक्रीका जान्थेँ, पेट दुख्थ्यो कि मलाई। अनि मेरो आमाले एउटा अन्डा पकाएर दिए पनि म खान सक्दिनँ थिएँ, एउटा मासुको चोक्टा मुखमा हालेर पनि चपाएर म निल्नु सक्दिनँ थिएँ, त्यस्तो भएको थियो त्योभन्दा अगाडि चाहिँ।
हजुर। उहुँ।
त झाँक्रीका फुक्नु गएको बेलामा पनि मलाई त्यो झाँक्री बुढाले फुकेर पहिला पहिला चाहिँ 10-10 रुपियाँ पैसा हालेको थियो होइन। अनि पछि लास्ट दिनमा चाहिँ पैसा पनि थिएन, 5 रुपियाँ मात्रै हालेको थिएँ होइन। त्यो बुढा रिसाएर मेरै काखमा त्यो चामल पैसा मेरै काखमा राखेर ल छोरी तिमी नै च्याएर जाऊ भनेर त्यो बुढा यस्तो फन्केर निक्लेको कि है।
उहुँ।
अनि म त अनि रोएँ। प्रभु नपाउँदाखेरि मैले औषधि खान्थेँ, झाँक्रीको जान्थेँ, 50 रुपियाँमा वीर हस्पिटलमा मैले भिडियो एक्सरे गरेको थिएँ होइन।
हजुर। हजुर।
अनि जब मलाई त्यो प्रभुले दर्शन दिनुभएको रहेछ होइन, सपनामा दर्शन पाएँ नि प्रभुको, त्यो दिनदेखि मैले एउटा औषधि पनि खानु परेको छैन, अनि एउटा म हस्पिटल पनि जानु परेको छैन, औषधि पनि खानु परेको छैन।
हजुर, हजुर। उहुँ। उहुँ। उहुँ।
अनि प्रभुले मलाई धेरै सहायता गर्नुभएको छ। अनि मैले चर्चमा बस्दा बस्दा अनि मैले फेरि सरकारी जागिर पाएँ।
हजुर।
सरकारी जागिर पाएर सरस्वती निकेतन सरकारी स्कुलमा टेकुमा जागिर खानु आएँ। मलाई जस्तै दुष्टले धेरै दुःख दिने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रभुलाई ग्रहण गर्नुहोस्, प्रभुको दर्शन बुझ्नुहोस्, सेवा परमेश्वरमा जीवन बिताउनुलाई परमेश्वरलाई रोज्नुहोस्, खोज्नुहोस्।
हजुर। हजुर।
येशूमा उद्धार मुक्ति छ। सबैभन्दा ठुलो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ हामीलाई जीवन दिने। सबैजनाले मेरो यो गवाई सुनेर सबैले विश्वास गर्नुहोस्, उद्धार मुक्ति शान्ति पाउनुहोस्।
सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट न्यानो ख्रिस्ती अभिवादन साथै जय मसीह। र आज मसँग काठमाडौँ श्लाघा चर्चबाट देवी श्रेष्ठ आमा हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आमा, जय मसीह।
जय मसीह।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ तपाईँ?
म ठिक छु।
तपाईँको जन्म चाहिँ कहाँ भएको थियो आमा?
मेरो जन्म चाहिँ पहिला मेरो खोटाङ दिक्तेलमा जन्मिएको म।
हजुर।
अनि खोटाङ दिक्तेलमा बसेर अनि म अलि पछि मामा घर हुनुहुन्थ्यो गाईघाट। अनि म गाईघाटमा हामी बसाइ आयौँ मामाहरूसँग।
हजुर।
अनि गाईघाटमा बसाइ आयौँ। अनि गाईघाटमा बसाइ आएर अलि बार बस्यौँ। अनि अब म माइतीमा बसेको थिएँ होइन।
हजुर।
अनि माइतीमा चाहिँ अनि मेरो अलिक मलाई मन नपराउने भएर अनि म सुरुमा काठमाडौँ गलैँचा कारखानामा आएँ।
हजुर।
4 वर्षको करिब 7 वर्षको छोरा लिएर म काठमाडौँमा आएँ होइन। अनि काठमाडौँमा आएर गलैँचा कारखानामा सुरुमा म पसेँ।
हजुर।
अनि गलैँचा कारखानामा पस्दाखेरि अनि तिम्रो बच्चा हराउँछ, अब राख्ने ठाउँ छ भने राख भन्नुभयो साहुहरूले होइन।
हजुर, हजुर।
अनि मैले फेरि मेरो बच्चालाई छोरालाई माइतमा पुर्याएर अनि म फेरि गलैँचा कारखानामा निरन्तर काममा फर्केको थिएँ।
अँ। हजुर। हजुर।
अनि त्यसको पछि अनि मैले मेरो भाइहरू फलाम कारखानामा स्कुलमा काम गर्थ्यो। अनि त्यहाँ एकजना दिदीले स्कुलमा काम छोड्नु भएछ।
हजुर।
अनि म त्यहाँ स्कुलमा काम गरेँ होइन। अनि म सुरुमा इपिएस स्कुलमा काम गरेँ।
हजुर। उहुँ।
अनि इपिएस स्कुलमा काम गर्दा गर्दै अनि म त्यहाँ 10 वर्ष झन्डै काम गरेँ त्यहाँ। अनि त्यहाँपछि फेरि अनि मैले साथीहरूले व्यापार गर्नु जाउँ, व्यापारमा फाइदा हुन्छ, त्यो 2000को तलबले तपाईँले के हुन्छ र, हामीसँग व्यापार गरौँ भनेर अनि म फेरि व्यापारतिर लागेँ काठमाडौँमै।
काठमाडौँमै हुँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
हजुर, म 25 वर्षको थिएँ म काठमाडौँमा आउँदा।
हजुर।
अनि मैले अनि साथीहरूसँग व्यापार गर्दै थिएँ। अनि व्यापार गर्नु पनि अलिक गाह्रो भयो। फेरि मैले हस्पिस
हजुर।
सेन्टरमा अनि काम पाएँ फेरि होइन। थानकोट हस्पिस सेन्टरमा हाम्रो कृष्ण घिमिरे गुरुबाले अनि गर्नुहुन्छ त दिदी भन्नुभयो।
हजुर।
अनि पायो भने गर्ने गुरुबा, व्यापार पनि साह्रै गाह्रो भयो भनेर अनि मैले थानकोट क्यान्सर हस्पिटलमा काम गर्ने मौका पाएँ फेरि होइन।
हजुर।
बिरामीहरूको सेवा गर्ने अनि काम गर्ने मौका पाएँ। अनि त्यहाँदेखि त्यहाँ काम गर्दै थिएँ। अनि त्यहाँ पनि अनि हाम्रो सलाघाट चर्चमा सेवा गर्नलाई सरसफाइ गर्ने सेवा गर्ने एकजना मान्छेको आवश्यकता पर्यो होइन।
हजुर।
अनि त्यहाँ चाहिँ धेरै सूचना भनिराख्नु भयो, कोही सेवा गर्ने हुनुहुन्छ भने आउनुहोस्, मौका छ भन्नुभयो।
हजुर, हजुर। हजुर। हजुर।
कोही पनि आउनु भएन थोरै पैसामा।
हजुर, हजुर।
अनि अब म गर्छु नि त गुरुबा, म गर्छु। अनि त्यता मेरो 8000 तलब थियो, त्यहाँ चाहिँ 2000मा होइन।
हजुर।
अनि म प्रभुको काम गर्छु, 2000 भयो भने मलाई केही फरक पर्दैन गुरुबा, म 2000 भयो भने काम गर्छु नि भने होइन।
हजुर।
अनि ल हुन्छ भन्नुभयो।
हजुर।
अनि म सलाघाट चर्चमा काम गर्न लागेँ होइन।
अलिक पछाडि जानु पर्यो। हजुरले चर्चमा काम गर्नुभन्दा अगाडि होइन विश्वास गर्नुभएको थियो कि या पछाडि चर्चमा काम गर्दै गरे पछाडि विश्वास गर्नुभएको थियो?
विश्वास चाहिँ मेरो यस्तो सर, म चाहिँ काठमाडौँमा धेरै दुःख पाएर बसेको थिएँ होइन।
हजुर।
अनि त्यो अलिकति कामले पनि पैसा पुग्दैन थियो।
अनि मैले ठमेलको अर्डरहरू बुन्थेँ, साबुनीहरूले अर्डर लिएर आउनुहुन्थ्यो, मैले स्याम्पल निकाल्थेँ होइन, अनि निकाल्थेँ अनि मैले बुन्थेँ, कस्मेटिक साबुन बनाउने बुन्ने अनि बुन्थेँ।
हजुर हजुर। के को अर्डर? हजुर हजुर।
अनि त्यो पछि अनि मेरो त्यो कहानी चाहिँ धेरै नै दुःखको छ क्या जानु सर। अनि त्यो पछि म अनि बुन्ने काम गर्थेँ।
हजुर हजुर।
अनि एक दिन मेरो छोराको चाहिँ गोडामा घाउ निस्क्यो, घाउ भयो काम गर्न जाँदा, अनि त्यो घाउ भयो के गर्ने भनेको, अनि त्यस्तो घाउ त खतरा हो त, दुर्घटना मर्नु पनि सकिन्छ, अब भन्नु त नहुने है, त्यसो भने मेरो छिमेकीहरूले। अनि म त एक्कासी ढलेछु क्या बेहोस भएर। अब हाम्रो त कोही छैन काठमाडौँमा, आमा छोरा, त्यही पनि अब त्यस्तो भनिदिँदाखेरि त मेरो त साथै गयो भनौँ न होइन, ढलेछु म त है। ढलेपछि अनि म त ढलेछु, अनि मेरो हातमै क्रुसको धागो पनि हातमै थियो मेरो, अनि ढलेछु।
हजुर।
अनि ढलेपछि अनि हाम्रै घरबेटी दाइले त हाम्रो घरमा बस्ने बहिनी रहेछ भनेर उठाउनु भएछ मलाई, उठाउनु भयो भने थाहा भयो धागो हातमै थियो मेरो होइन। अनि त्यति मिहिनेत गर्ने कि म जाँड खाँदो रहेछ रक्सी खाँदो रहेछ भनेर मलाई कस्तो बेइज्जत गर्यो है। अनि म जाँड रक्सी चुरोट खैनी केही पनि खान्न थिएँ।
हजुर।
अनि त्यो पछि त अनि मलाई कस्तो निराश भयो। अनि म राति सुतेको बेलामा त मलाई यस्तो सेतो मान्छे लुगा, सेतो लुगा धोती कछाड बेरेको मान्छे यस्तो अगाडि आएर मलाई मेरो त्यत्रो चिन्ता नि छोरी तिम्रो चिन्ता फिक्री नगर, म छु, अब तिम्रो चिन्ता फिक्री केही नगर, तिमीले आनन्द गर भन्यो होइन त्यो मान्छे भन्नुभयो मलाई। अनि मैले यस्तै भाँडाकुटी कति राखेर मैले पूजा गर्थेँ नि, अर्को जात हो, अनि पूजा गर्थेँ होइन।
हजुर
अनि त्यो पछि त आमामा, अनि म बिहान उठ्दाखेरि त मेरो सबै त्यो पहिलाको कालो मैलो के पनि छैन होइन। म त यस्तो त्यो दिन मैले देखेँ होइन, यस्तो घाम लागेको, अनि म चिन्ता फिक्रीमा परेको मान्छे, मलाई राति त्यसरी सपनामा बोल्दा त म त कस्तो भएँ नि, अब मलाई नै थाहा छ होइन त्यो शान्ति आनन्द।
हजुर हजुर।
अनि मैले फेरि परमेश्वरमा गएको थिएन, परमेश्वर भनेको 57 56 57 थालमा मलाई नाम पनि थाहा थिएन सालमा होइन।
भनेपछि को आयो को आयो, को देखेँ को देखेँ, कसले मलाई यसो भन्यो होला जस्तो लाग्यो होला होइन?
अनि मैले अनि हजुर, अनि मैले फेरि अनि यसो हाम्रो अब हिन्दू धर्ममा त राम्रो सपना देख्यो भने 3 दिनसम्म कहनु हुँदैन है भन्थे हाम्रो हजुरआमाहरूले होइन। अनि म यसो सोचेँ, अनि 3 दिन भयो।
हजुर।
3 दिन भएपछि चाहिँ अनि म एउटा बिन्दु भन्थ्यो माइली, अनि त्यो बहिनी कहाँ गएर, त्यही थियो मेरो सबभन्दा नजिकको बहिनी। अनि बहिनी मैले हिजो यस्तो सपना देखेँ कि के हो भने, ऊ चाहिँ भर्खर चर्चमा गएको रहेछन् होइन।
हजुर हजुर।
ओहो तपाईँले त परमेश्वर देख्नुभएछ, प्रभु येशू देख्नुभएछ, अब तपाईँ विश्वास गर्ने, म पनि चर्चमा जान्छु, तपाईँ पनि चर्चमा जाउँ भनेर सुरुमा हामी आराधना चर्चमा गएको थियौँ, छोरी मण्डली दर्शन मण्डलीमा होइन। अनि त्यहाँबाट त अनि म त्यहाँ गएँ।
हजुर
अनि मलाई यस्तो अनि थोरै पनि धेरै दिन पुगेको जस्तो, अनि त्यो दुख्ने पोल्ने त कहाँ गयो गयो।
हजुर
अनि त्यो दिन त्यस्तो भयो। अनि फेरि अर्को दिन पनि मलाई बोलाउनु भयो होइन। अनि रुखमा बसेर यसो बोलाउनु भयो, हाँसेर यस्तो बोलाउनु भयो।
हजुर
अनि म यसो हेरेँ, त्यो पनि त्यस्तै भयो।
हजुर।
अनि एक दिन चाहिँ पर्खालमा बसेर मलाई बोलाउनु भयो फेरि होइन, 3 चोटि बोलाउनु भयो मलाई। अनि त्यहाँदेखि अनि ए भने मैले, अनि त्यो बेला त सपनामा चाहिँ हो, सपनामा चाहिँ।
सपनामै हो, दर्शनमा? हजुर हजुर
अनि मैले राम्रो सपना रहेछ भनेर थाहा भयो मलाई होइन।
हजुर
त्योभन्दा अगाडि म धामी झाँक्री कहाँ जान्थेँ, पेट दुख्थ्यो कि मलाई। अनि मेरो आमाले एउटा अन्डा पकाएर दिए पनि म खान सक्दिनँ थिएँ, एउटा मासुको चोक्टा मुखमा हालेर पनि चपाएर म निल्नु सक्दिनँ थिएँ, त्यस्तो भएको थियो त्योभन्दा अगाडि चाहिँ होइन।
हजुर।
अनि त्यो पछाडि चाहिँ अनि मलाई त्यस्तो आनन्द आयो, शान्ति आयो।
हजुर हजुर।
अनि त्यहाँबाट अनि त झाँक्रीका फुक्नु गएको बेलामा पनि मलाई त्यो झाँक्री बुढाले फुकेर पहिला पहिला चाहिँ 10-10 रुपियाँ पैसा हालेको थियो होइन। अनि पछि लास्ट दिनमा चाहिँ पैसा पनि थिएन, 5 रुपियाँ मात्रै हालेको थियो होइन। त्यो बुढा रिसाएर मेरै काखमा त्यो चामल पैसा मेरै काखमा राखेर ल छोरी तिमी नै च्याएर जाऊ भनेर त्यो बुढा यस्तो फन्केर निक्लेको कि है। अनि म त अनि रोएँ रोएँ पनि। अनि प्रभु अनि मलाई यस्तो त्यो बुढाको सास त जाँदैन थियो होला, मलाई यस्तो दुःख परेको बेला पनि यस्तो गर्यो यो मान्छेले, त्यो बुढा मान्छेले भनेर मलाई धेरै मन दुख्यो। अनि मलाई आँसु आयो होइन। अनि त्यो पछि यसो हेरेँ, अनि उसको माटोको घ्याम्पा रहेछ क्या त्यहाँ।
हजुर हजुर
अनि त्यो माटोको घ्याम्पामा त्यो थाल राखेँ, त्योभन्दा पहिलाको है, विश्वास गर्नुभन्दा पहिलाको चाहिँ थाल राखेर बाहिर निक्लेँ।
हजुर
अनि त्यहाँदेखिको अनि त्यो मेरो कोठामा राखेको भाँडाकुटीहरू त्यो धुपीहरू बाल्ने सब फालिदिएँ। त्यहाँदेखि मलाई शान्ति आनन्द आएको। प्रभु नपाउँदाखेरि मैले औषधि खान्थेँ, झाँक्रीको जान्थेँ, 50 रुपियाँमा वीर हस्पिटलमा मैले भिडियो एक्सरे गरेको थिएँ होइन।
हजुर हजुर
अनि जब मलाई त्यो प्रभुले दर्शन दिनुभएको रहेछ होइन, सपनामा दर्शन पाएँ नि प्रभुको, त्यो दिनदेखि मैले एउटा औषधि पनि खानु परेको छैन।
हजुर हजुर।
अनि एउटा म हस्पिटल पनि जानु परेको छैन, औषधि पनि खानु परेको छैन। अनि प्रभुले मलाई धेरै सहायता गर्नुभएको छ। अनि मैले चर्चमा बस्दा बस्दा अनि मैले फेरि सरकारी जागिर पाएँ।
हजुर
सरकारी जागिर पाएर सरस्वती निकेतन सरकारी स्कुलमा टेकुमा जागिर खानु आएँ।
हजुर हजुर।
अनि त्यहाँ आउँदाखेरि अनि कोरोना लागेको थियो होइन। अनि कोरोनामा चाहिँ गाडी चढ्नु हुँदैन भनेर
हजुर।
हामी टाढोबाट हिँड्दैन थियौँ, गाडी पनि पाउँदैन थियो। अनि मैले 62 वर्षमा स्कुटी सिक्ने बेलामा 62 वर्ष आमा, 62 वर्ष आमा भन्नुहुन्थ्यो मलाई त्यहाँ सिकाउने गुरुहरूले होइन।
हजुर। हजुर।
अनि मैले सिकेरै छाडेँ 62 वर्षमा। त्यो पछि अनि म गुरु सरहरूले फोन गर्नुभयो, अनि अफिसले जानकारी दिएन भन्नु होला दिदी, हामी त सबै हाजिर भइसक्यौँ, तपाईँ पनि हाजिर हुन आउनु पऱ्यो भन्नुभयो होइन। अनि मैले त अब कहाँबाट हाजिर हुनु त, थानकोट बस्ने मान्छे टेकु त जाने त कुरै भएन होइन।
हजुर हजुर।
अनि म चाहिँ जसरी पनि साइकल हिँड्ने बाटो भयो भने स्कुटी सिक्छु भनेर स्कुटी सिकेँ पहिला सुरुमा, छोरालाई पनि थाहा छैन। अनि म स्कुटी सिकिसकेपछि छोरालाई मैले स्कुटी सिकेँ, स्कुटी किन्नु जाउँ भने होइन। अनि त्यो पछि तपाईँ साइकलै नसिकेको मान्छेले कसरी स्कुटी सिक्नुभयो भन्यो।
हजुर।
अनि आफूले चाहिए पनि सिक्नु परिहाल्यो नि भने छोरालाई होइन।
हजुर।
अनि त्यो पछि अनि स्कुटी सिकेँ। अनि एक महिनामा त मैले, अनि छोराले स्कुटी किनेर ल्याइदियो होइन। अनि म एक महिनामा त टेकु गइसकेँ म स्कुटी लिएर। अनि सरले तिमीसँग लाइसेन्स छ भन्नुभयो, छैन भने होइन। अनि आमामा थानकोटदेखिको लाइसेन्स नभएको मान्छेले भन्नुभयो। म त सातो हराएँ त्यहीँ नै है। अनि बिहोस होला जस्तो भयो। बिहान त लिएर आएँ, बेलुका त कसरी लैजाउँ भयो, त्यही पनि मैले लगेँ होइन।
हजुर
लगिसकेँ। अनि त्यहाँदेखि अब लगिसकेँ, अनि त्यो चलाउनु थालेँ। अनि त्यो पछि अनि परमेश्वरलाई धन्यवाद होस्, अरू कति लडेँ ठोकेँ, तर म लड्नु चाहिँ लडेँ लडेँ पनि उठेँ।
हजुर।
अरूले सबैले लडेपछि उठ्नु नसकेर पनि उनीहरू चलाउनु छोडे होइन। अनि मैले चाहिँ चलाएँ।
भनेपछि यो सबै आशिषको श्रेय चाहिँ कसलाई दिनुहुन्छ
म चाहिँ परमेश्वरलाई नै दिन्छु।
है?
हजुर, मेरो मुक्तिदाता परमेश्वर, मैले जे होस् परमेश्वरले मसँग त्यसरी दर्शन दिएर मलाई नचुन्नु भएको भए मैले यो दिन पनि देख्ने थिइनँ होला यति बेलासम्ममा होइन सर।
हजुर हजुर हजुर
अनि पछि अनि लाइसेन्स निकाल्ने, अब लाइसेन्स नभए त चलाउनु पाउँदैन भनेर लाइसेन्स निकाल्नु गइयो।
हजुर
अनि मलाई कस्तो हेपेको के त्यो लाइसेन्स निकाल्नु जाँदा अरू जवान जवान, म बुढी मान्छे होइन।
हजुर
अनि ट्राफिकले नै त्यो ठुलो भर्याङमा लेखिदिनु गएकोमा अनि कसको लाइसेन्स निकाल्न आएको आमा भन्नुभयो होइन।
हजुर
अनि म हेरेँ नि सर भने मैले होइन, दुध खाने पैसा लाइसेन्स निकाल्न आएको नि भने।
हजुर हजुर
त्यहाँदेखिको त अनि त्यो भनेपछि अनि ट्राफिकहरू त्यही भयो। अनि मैले त्यो श्रेष्ठ पनि लेख्नु नजानेर लेखिदिनु गएको थिएँ कि म।
हजुर हजुर
अनि पछि अनि श्रेष्ठ लेख्नु नजानेको अब ब्याङ्कतिर सही गर्दा देवी देवी चाहिँ लेखेको थियो होइन।
हजुर
अनि मैले श्रेष्ठ पनि लेख्नु जान्दैन थिएँ। अनि त्यहाँपछि श्रेष्ठ पनि लेख्नु जानेन है। अनि सबैले लेखिदियो, म चाहिँ फर्केर आएँ।
हजुर
अनि नातिलाई ल मलाई अब होमवर्क गर्नु पऱ्यो, अब लाइसेन्स निकाल्नु पऱ्यो, म होमवर्क गर्नु पऱ्यो भनेर नातिलाई पेपरमा कोठा कोठा बनाएर अनि एक लाइन लेखिदियो नातिले होइन।
हजुर
अनि त्यो लेखी लेखी अनि मैले 5 महिनामा लेखिदिनु जाँदा त म पास भएँ। मैले सब लेखेँ। अनि हाम्रो गुरुभाइहरूले देखाउँथेँ मैले होइन। अनि ए तपाईँको त एसएलसी पढेको, एसएलसी दिनेको भन्दा कम छैन, ल धन्यवाद, तैँले राम्रो गर्नुभयो, सक्नुहुन्छ भन्नुभयो होइन। अनि मैले अनि गुरुभाइहरूलाई मैले पहिला प्रार्थना गरिदिनु भन्नु भनेर यस्तो लामो सास फेरिसकेको थिएँ होइन।
हजुर
अनि मैले अब मै गर्छु प्रार्थना भनेर मैले दिनरात प्रार्थना गरेँ अनि सिकेँ। अनि गुरुबाहरूलाई पछि थाहा भयो, गुरुबालाई लाइसेन्स निकाल्ने बेलामा मैले प्रार्थना गरेँ, मैले कसैलाई प्रार्थनाको माग पनि राखिनँ होइन। अनि पछि अनि मैले गेटबाट निकाल्ने बेलामा चाहिँ गुरुबालाई प्रार्थना गरिदिनु मेरो सुरक्षाको लागि भने किनेर ल्याएपछि अनि गुरुबाले प्रार्थना गरिदिनु भयो।
हजुर हजुर
अनि अहिलेसम्म मैले ट्राफीलाई 1 रुपियाँ पनि तिर्नु पनि परेको छैन, अहिलेसम्म मैले लडाएर त्यस्तो पनि भएको छैन होइन। अनि मेरो साथीहरूले चाहिँ हाम्रो आमाले तपाईँको उमेरमा औषधि खुवाएर सुताउनु उठाउनु पर्छ, तपाईँलाई त तपाईँ त हो, तपाईँ त बलियो हुनुहुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
मेरो परमेश्वरको आशिष हो सबै भने मैले।
हजुर।
अनि त्यसो
अहिले चाहिँ परिवारमा कतिजना को को हुनुहुन्छ र आमा तपाईँहरू?
मेरो परिवारमा छोरा, बुहारी, म, नाति।
ए
अनि छोराको बुवालाई चाहिँ पहिले उहाँले अर्को श्रीमती ल्याएर गाउँमै छोडेर आएको।
ए हजुर हजुर
अनि त्यही सानो छोरा लिएर आएको थिएँ। अनि त्यहाँदेखिको अहिले चाहिँ नाति अहिले क्यानाडामा छ, 2 वर्ष पुग्यो त्यहाँ पढ्न गएको।
हजुर हजुर हजुर
अनि छोराले पनि धेरै मिहिनेत गर्ने, दुःख गर्ने भएर एउटा सानो घर बनाएको छ।
हजुर।
अनि
भनेपछि त हजुर त नानीहरू लिएर काठमाडौँमा आएदेखि नै सङ्घर्ष गर्नुभयो त।
हजुर, काम चाहिँ सानो ठुलो नहुने रहेछ के। अनि काम भनेको कुरो हामीले मेहनत गऱ्यौँ भने, हामीले इमान्दार काम गऱ्यौँ भने हामी काममा गलैँचा कारखानामा म सुरुमा पाइला टेकेको मान्छे, सरकारी काममासम्म म पुग्यो।
हजुर हजुर। हजुर।
अब मेरो ल भनौँ भने सम्मान पत्र 4वटा छ अहिले, झुन्डाएर राखेको छु कोठामा 4वटा होइन।
हजुर। हजुर।
अनि अब त्यो सानो काम भनेर काम नगरेको भए त त्यो कहाँबाट पाउनु होइन। अनि हामीले चाहिँ काम गरेर इमान्दार, हामीले आफ्नै भित्री मनदेखि यो चाहिँ अब यो मैले यति गरेँ, अब यो चाहिँ ठिक भयो है राम्रो भनेर आफूले चित्त बुझ्ने गरी काम गऱ्यो भनेदेखि चाहिँ मान्छेहरूले चाहिँ अनि हामीलाई चाहिँ त्यत्तिकै मान सम्मान दिने होइन। अनि तपाईँ दिदीले राम्रो काम गर्नुहुन्छ, दिदी राम्रो काम गर्नुहुन्छ, काम गर्नुहोस् नछोड्नुहोस् भन्ने होइन।
हजुर, हजुर।
अनि त्यहाँबाट अनि अर्को ठाउँमा पनि उहाँहरूले म त्यहाँ गर्नु नसक्यो भने अर्को ठाउँमा पनि सोधिदिने, राम्रो काम गर्नुहुन्छ राख्नु। अहिले परमेश्वरको भवनमा, परमेश्वरको मण्डलीमा सलागा चर्चमै म त्यहीँ बस्छु, त्यहीँ मलाई बस्ने ठाउँ दिनुभएको छ गुरुबाहरूले।
हजुर।
त्यहाँ पनि अब दिदीले राम्रै काम गर्नुहुन्छ भनेर दिनुभएको होला होइन।
हजुर, हजुर।
अब त्यत्तिकै त कसैले पनि दिँदैन, दिदीले गर्नुहुन्छ, ठग्नुहुन्न, परिश्रम गर्नुहुन्छ ल भनेर गर्नुहोस् बस्नुहोस् भनेर अनि म त्यहाँ सलागा चर्चमा अहिले सरसफाइ यता चिया पकाउने शनिबार सङ्गतिलाई यताउता मिलाउने गरेर अनि म त्यहीँ सलागा चर्चमै अब मलाई एउटा कोठा बनाइदिनु भएको छ।
हजुर। हजुर, हजुर। छोरा बुहारीहरू सबै विश्वासमै हुनुहुन्छ?
छोरा बुहारी विश्वास गर्दैन।
गर्नु भएको छैन है?
हजुर,
गराउने सोचमा हुनुहुन्छ?
प्रार्थना गरेको छ, अब नबुझेको होइन होइन, अनि सबै थाहा छ।
हजुर।
अनि कहिलेकाहीँ उनीहरूलाई मन लाग्यो भने अब हामी पनि यो चर्चमै जानु पर्ला भन्छन्। अनि मन अब त्यही हो, जे होस् परमेश्वरको योजना इच्छा उहाँहरूलाई उहाँहरूको जीवनमा हुनु पर्यो, मेरो जस्तै होइन, चुन्नु पर्यो उहाँहरूले।
हजुर। हजुर।
अब त्यत्तिकै तपाईँ विश्वास गर्नुहोस् भनेर गर्ने त होइन क्यारे, होइन त?
हो, तर सुनाउने चाहिँ छोड्नु भएन होइन?
हजुर हजुर,
आमा, आज यसरी हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो गवाई तपाईँले सेयर गरिदिनु भयो होइन, एकदमै धन्यवाद। अनि आगामी दिनमा पनि साँच्चै नै तपाईँको सेवाबाट धेरै मानिसहरूले आशिष पाउन् होइन, अनि प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्।
धन्यवाद धेरै धेरै होइन। अनि मलाई जस्तै दुष्टले धेरै दुःख दिने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रभुलाई ग्रहण गर्नुहोस्, प्रभुको दर्शन बुझ्नुहोस्, सेवा परमेश्वरमा जीवन बिताउनुलाई परमेश्वरलाई रोज्नुहोस्, खोज्नुहोस्।
हजुर। हजुर।
येशूमा उद्धार मुक्ति छ, सबैभन्दा ठुलो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ हामीलाई जीवन दिने। सबैजनाले मेरो यो गवाई सुनेर सबैले विश्वास गर्नुहोस्, उद्धार मुक्ति शान्ति पाउनुहोस्। हस् त, जय मसीह सबैजनालाई।
हुन्छ, जय मसीह।